जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज मार्च 24, तदनुसार चैत्र 11 गते सोमबार र आजको वचनको मुख्य खण्ड रहेको छ यर्मिया 1:8 पद। तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। आजको शीर्षक रहेको छ सेवाकाई र मानिसको डर। प्रभुको सेवा गर्दा, विशेष गरी युवाहरूको बीचमा सेवा गर्दा आउने ठूलो बाधा भनेको तिरस्कार र विरोधको डर हो। कति मानिसहरूले हाम्रो बोल्ने वा काम गर्ने शैली मन पराउँदैनन् होला भन्ने बारे दिमागमा अनेक थरीका विचारहरू आउँछन्। मानिसहरू असहमत हुन सक्छन् अथवा अपमानित महसुस गर्न सक्छन्। मैले गल्ती गरौँला र आलोचना पनि भोग्नु पर्ला। मानिसको डर सेवकाईको लागि ठूलो बाधा हो। यसैले परमेश्वर भन्नुहुन्छ, नडरा, किनकि म तँसित छु र म तँलाई छुटाउने छु। परमेश्वरको उपस्थिति र अनुमोदन मानिसका सबै प्रशंसाभन्दा मूल्यवान हुन्छ। अनि परमेश्वर भन्नुहुन्छ, म तँलाई तेरो सबै समस्यामा र समस्याबाट छुटाउनेछु। अन्तमा त नै विजय हुनेछस्, त विजेताभन्दा महान हुनेछस्। अनि त्यही कुरा ख्रिस्टमा आज हामी सबैलाई प्रतिज्ञा गरिएको छ। परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? हिब्रू 13:5-6 पद। यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? रोमी 8:31 पद। यसैले परमेश्वरले जवान यर्मियालाई र उहाँको सेवा गर्न बोलाइरहनु भएको आजका जवान मानिसहरूलाई र बाँकी हामी सबैलाई भन्नुहुन्छ, म त बालकै छु भनी नभन्, अथवा म धेरै बुढो भइसके, अथवा म कुनै पनि कुरा धेरै वा थोरै भए भनी नभन्। यर्मिया 1:7 पद। तर किन? किनकि तपाईँको जीवन परमेश्वरको अटल सार्वभौमिक उद्देश्यमा गाडिएको छ। तपाईँ एउटा महान उद्देश्यका लागि छानिनु भएको, अलग गरिनु भएको र नियुक्ति गरिनु भएको छ। किनकि तपाईँको सेवा र बोलाइको पछाडि तपाईँको होइन, तर परमेश्वरको अधिकार छ। किनकि तपाईँको सबै कष्टमा तपाईँलाई छुटाउन परमेश्वर आफै तपाईँको साथमा हुनुहुनेछ।